टाढा भएको स्वरूप, यो आत्मा परमात्मासँग मिल्न नपाएको यस्तो रोग लागिरहेको छ भनेर प्राणनाथजी महाराजको हृदय रूपी धाममा राजी महाराजले साक्षात् तिम्रो आत्मालाई रोग लाग्यो है भनेर भन्नुभएको हो। यस्तो रोग लाग्यो जुलो देखेन मुख ब्रह्म, न यो संसारको देहले यस्तो रोग लागेको देख्छ, न यो 14 लोकमा गएर हामीले आफूभित्र भएको रोगलाई नै हटाउन सक्छौँ। यो त केवल परमात्मासँग मात्र उन्मुख भइसकेपछि, नजिक भइसकेपछि मात्र हामीले यो रोगबाट मुक्त हुन सकिन्छ भनेर प्राणनाथजी महाराजको हृदय रूपी धाममा विराजमान भई राजी महाराजले यो सन्देश दिइराख्नु भएको छ। सो हबीब क्यों पाए केही कर कर थके उपाए, शास्त्र देखे सब शब्द तीन दुःख दिया बताए। यो पूर्ण ब्रह्म परमात्माको हातमा भएको कुरा हो। यो त यस्तो छ कि परमात्माको हातमा प्राप्त भइसकेपछि मात्र म यो भूमण्डलबाट मुक्त हुन पाउँछु। जब मेरो आत्माले पनि अनेक शास्त्रहरूमा अध्ययनरत गरिरहेको छ कि त्यो शास्त्रहरूमा पनि मैले यो रोगबाट मुक्त हुने उपाय केवल मेरो सांसारिक दुःख मात्र रहेछ। यो दुःखलाई मैले जब प्राप्त गर्छु तब मेरो परमात्माको याद मलाई अनुभूति हुने रहेछ भनेर भन्नुहुन्छ प्राणनाथजी महाराज। सखी रे ताथे दुःख प्यारो लाग्यो। जब मैले शास्त्रहरू अध्ययन गरेँ, जब मैले यो संसारमा यो रोगलाई निर्मूल गर्ने के चिज रहेछ भन्दा भरे दुःख पो रहेछ। किन अरे भन्दा दुःख चाहिँ मेरो परमात्मालाई मेरो हृदय रूपी आँखबाट, नयनबाट मैले जब मेरो परमात्मालाई देख्दछु, जब मेरो संसारको यो दुःख लाग्दछ, मेरो यो दुःख जब मैले इन्द्रिय रूपी भावहरूबाट देख्दछु, तब मैले मेरो दुःख के हो भन्ने कुरो बुझ्दिनँ। तर दुःख त त्यो रहेछ कि परमात्मासँगको मिलन पो दुःख रहेछ भनेर प्राणनाथजी महाराज भन्नुहुन्छ। अन्दर देखो विचार, तिमी आफ्नो हृदय रूपी विचारले देख, तिम्रो हृदय रूपी इन्द्रियहरूले देख, तिम्रो हृदय रूपी आँखाहरूले देख, जब तिमीले त्यो परमात्माको त्यो रोगलाई देख्नेछौ भनेर भन्नुहुन्छ। सो दुःख कैसो छोडिए, अब यस्तो दुःखलाई कसरी छोडौँ कि जो परमात्माको मिलन छ, जो परमात्माको पासमा मैले यस्तो आनन्दको अनुभूति गर्न पाउँछु। अनि भन्नुहुन्छ जासो पाइए पिउ मनोहार। अनि प्राणनाथजी महाराज भन्नुहुन्छ म त यस्तो आनन्दमा मनोहर प्राप्त गर्न पाउने रहेछु, त्यो चाहिँ मलाई परमात्माले हर क्षण प्राप्त गराउनु हुने रहेछ, खुसीको आनन्द अनि खुसीको पल। भनेदेखि जब मैले परमात्माको सानिध्य प्राप्त गरिसक्छु तब मात्र यो मेरो यस्तो रोग जो दारुण रूपी भवसागर रूपी जो चाहिँ एकदम कहिल्यै पनि निर्मूल नहुने जो रोग लागेको छ मलाई, त्यस्तो रोगबाट म छुटकारा पाउनको लागि मैले।